सर नमस्कार।
नमस्कार, म किशोर जङ्गराडा, यस मेगा हस्पिटलको सञ्चालक अध्यक्ष पनि छु।
हजुरको शुभ नाम सर? हजुर।
उहाँको बिरामीको विषयमा भन्नुपर्दा शिवप्रसाद काप्री बिरामीको नाम।
हजुर।
उहाँ चाहिँ दीर्घ रोगी, पहिला पनि हार्ट एट्याक भइसकेको र उहाँ निमोनिया पनि भइसकेको र यहाँ आउँदाखेरि पाटन हस्पिटलबाट आइसियु भेन्टिलेटर चाहियो भनेर क्रिटिकल अवस्थामा कि मरण र जीवनको दोसाँधमा तडपेर 90% त उहाँको आशै थिएन, त्यो अवस्थामा आउनुभएको थियो।
हजुर। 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 हजुर।
र आउँदाको अवस्थामा उहाँहरू रावासीकै हिसाबले छोरा आफैले पनि र उहाँको चाहिँ दुईवटा परिवार, जेठी परिवार बितिसकेपछि कान्छी परिवार लिएर आउनुभएको रहेछ र कान्छी परिवारकै साथमा राम्रै हिसाबले आउनुभयो र सिस्टम अनुसारले नै उहाँहरू के भयो हस्पिटलमा एडमिट हुनुभयो र एडमिट त गरियो हामीले, एडमिट भएको भोलिपल्ट नै उहाँहरूको छोरा चाहिँ न कि उहाँ फरारै हुनुभयो, न कि 2-3 दिनसम्म हामीले खोजीनीति गऱ्यौँ र 5-6 दिनसम्म पनि उहाँलाई नपाएपछि अलिकति पुलिस पनि लगाइयो।
हजुर। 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 हजुर।
पुलिसको तर्फबाट पनि बोलाउने काम भयो र विभिन्न तर्फबाट बोलाउने काम क्रममा उहाँहरू नआएको अवस्थामा उहाँहरूको चाहिँ के त आज 12 दिन को उपचार क्रम अगाडि बढिरहेको छ।
हजुर।
तर 50% रिकभर भइसकेको छ। बिरामीलाई हस्पिटलले कुनै पनि तर्फ रोकेको छैन।
हजुर।
डक्टर राउन्ड, अब उहाँलाई गर्नुपर्ने ट्रिटमेन्ट न कि हामी कहाँ चाहिँ सिनियर डक्टर, जुनियर डक्टर सबैले हेर्न पर्ने कुराहरूमा चाहिँ रोकेको छैनौँ।
हजुर।
पैसा नहुँदा पनि उपचार गरिदिइराखेका छौँ एउटा मानवीय नाताले।
हजुर।
र उहाँको रिकभर भइराखेको अवस्थामा हामीले सरकारी हस्पिटलमा पनि छ है अलिकति राम्रो भयो लैजानुहोस् भन्दा उहाँ हामीलाई यहीँ राम्रो भएको छ, हामी अन्त नपाएर सरकारी हस्पिटलबाटै आएको हो। अब हिजो पनि एउटा सरकारी हस्पिटलमा पठाइएको थियो, फेरि बेलुका फिर्ता आउनुभयो।
हजुर।
अब होला सायद त्यहाँ कमी कमजोरीले गर्दा उहाँहरू पनि के त 4-5 चोटि भनिसक्यौँ, रिकभर भइसकेको छ, अब सरकारीमा पनि केही गर्न सकिन्छ कि भनेर चाहिँ ट्राई गर्दा उहाँहरू यहीँ बस्न खुसी भएको कारणले गर्दा हामीले उपचार गरिराखेका छौँ। र छोरालाई धेरैचोटि नै बिन्ती भाउ गर्दा पनि उहाँ नआएको अवस्था छ। र हाम्रै नेपाल पुलिसको
छोराको नाम के होला सर?
प्रदीप कार्की, काप्री,
काप्री। प्रदीप काप्रे छोराको नाम है?
काप्री,
काप्री, प्रदीप काप्री।
काप्री। काप्री। काप्री। ए, अनि उहाँले पेसागत रूपमा के गर्नुहुँदैछ?
उहाँ चाहिँ सुन्नमा आएको अमेरिकन एम्बेसीको सेक्युरिटी गार्ड हुनुहुन्छ अरे।
हजुर।
र उहाँको आफ्नै पनि राम्रो घर, राम्रो जमिनमा बनेको घर, न कि त्यो बुवाको नाममा घर थियो अरे, जसलाई फकाइ गरेर उहाँले चाहिँ के त आफ्नै नाममा उहाँले चाहिँ नामसारी गरी भइसकेको छ अरे।
हजुर। हजुर।
र बुवा आमाको चाहिँ बिचल्ली हालत रहेछ, भाडामा बस्नु हुँदो रहेछ आफ्नो घर हुँदा हुँदै पनि।
एकदम एकदम।
अनि त्यसले गर्दा फेरि उहाँहरूसँग उपचार गर्ने पैसा कति पनि छैन भनेर उहाँको चाहिँ आमाले रुवाबासी गरेर बिन्ती भाउ गर्नुभयो। र उहाँहरूसँग हामीले कहिले पनि टेन्सन टर्चर पैसा ल्याउनु त्यो नभनिकन
भनेपछि त्यस्तो आर्थिक अवस्था कमजोरी पनि होइन जहाँसम्म लाग्छ।
पहिलाको अवस्थामा उहाँहरूको आर्थिक स्थिति राम्रै रहेछ, तर भएको सम्पत्ति सबै छोराले नै,
राम्रो। हजुर। त्यही त, छोराले गर्न चाह्यो भने छोरासँग चाहिँ उनीहरूले कमाएको सम्पत्ति नै छोरासँग छ नि त, होइन?
छोराले गर्न चाहे मजाले हो,
यहाँ त गद्दारी कसले गर्यो भन्दा छोराले गर्यो, छोराले गर्यो।
छोराले गर्यो
सम्पत्ति कमाएको पनि उसले खाइदिने, सबै आफ्नो नाममा गराउने, लास्टमा बाबुआमाको यस्तो बिचली गरेर हिँड्न त पाइएन।
खाइदिने पाइएन।
फेरि उहाँहरूलाई कन्ट्याक्टमा ल्याउन खोज्दाखेरि के भयो कुरा?
कन्ट्याक्टमा हाम्रै तर्फबाट पनि हस्पिटलका म्यानेजमेन्टले चाहिँ धेरैचोटि फोन गर्नुभयो।
हजुर।
किशोर तिवारी जो चाहिँ म्यानेजमेन्टमा हुनुहुन्थ्यो उहाँले गर्दा पनि अलिकति राम्रो हिसाबले बोल्नु भएन। त्यसपछि हाम्रो अधिकार त होइन, कानुनभन्दा ठुलो हामी त होइनौँ। अनि पुलिसलाई खबर गरियो, पुलिसले गर्दा पनि तपाईँहरू पुलिस लाएर धम्क्याउने, मानव अधिकारमा हालिदिन्छु, उल्टो नै हामीप्रति नै उहाँले चाहिँ के त यो गरिदिन्छु त्यो गरिदिन्छु, अलिकति गुन्डागर्दी दादागिरी हिसाबले चाहिँ धेरै पटक उहाँले गरेपछि अन्तिम उपाय नलाएर राजन थापा सरलाई चाहिँ हामीले चाहिँ 2-3 चोटि नै भनिसकेका थियौँ।
एकदमै।
आजभन्दा एक हप्ता पहिलादेखिको 2-3 चोटि भन्दा भन्दै आज तपाईँहरूसँग भेट्न पायौँ।
हजुर।
अब उहाँहरूको केही उद्धार होस्, उहाँहरूको राहत होस्, उपचार अझै गर्न बाँकी छ भन्ने चाहिँ हाम्रो चाहिँ चाहना हो।
हजुर।
र हस्पिटल
अब सर राहत त एउटा अर्को पाटो भयो, किनकि नेपाली मनहरू धेरै छन्, सहयोग गर्लान् होइन, उपचार उहाँहरूको सम्भव हुन्छ यतिको हामी आइसकेपछि। तर मलाई जहाँसम्म लाग्छ त्यो छोरालाई खोजेर ल्याउनु पर्ने अवस्था यहाँ आइरहेको छ, यसमा के गर्ने होला?
छोरालाई अझै पनि मिडिया मार्फत म के भन्न चाहन्छु भन्दा यस्तो किसिमको छोरा चाहिँ कुनै पनि बाबुआमाले नपाओस् पनि र आफ्नै बुवाको अवस्था दयनीय अवस्था हुँदा 90% क्रिटिकल हुँदा फेरि छोडेर भाग्ने छोरा कुनै पनि एउटा नैतिक पतन भएको, उल्टो पुलिसलाई धम्की दिने
अनि उल्टै फेरि हस्पिटललाई धम्की दिने, पुलिसलाई नै धम्की दिने होइन, यो त एउटा मानवीय ऊ भएन नि त, उसको त पुरा आफ्नो पावर चलाए जस्तो भयो।
भयो।
आखिर गर्न खोजेको के त उसले, होइन?
त्यसले गर्दा फेरि उस्तै हस्पिटल भएको भए हस्पिटलले राख्थेन, किन भन्दा धेरै उपचारमा लाग्ने खर्चहरू डिपोजिटको सिस्टम हुन्छ, विभिन्न हुन्छ।
एकदमै
तर पहिला जे गर्नुभयो त्योभन्दा पछि एक रुपियाँ पनि उहाँले थप्नु भएको छैन। तर कुनै पनि ल्याब टेस्टदेखि लिएर डक्टर राउन्डदेखि लिएर कुनै पनि कुरामा चाहिँ उहाँलाई अक्सिजन दिनुपर्ने कुराहरू अहिलेसम्म अक्सिजन दिइराखेका छौँ।
कुनै पनि कुराहरू रोकेको अवस्था छैन। यदि त्यस्तै हस्पिटल थियो भने उहाँको के त मरणको अवस्था हुन पुग्थ्यो, तर हामीले चाहिँ मेगा हस्पिटलले
एकदमै सर, हामीले अस्ति मात्रै पनि मैले एउटा भिडियो लिएको छु, एकदम जलेर, पेट्रोलले जलेर चाहिँ शरीरले छेदविच्छेद, अब अलि दिन हस्पिटल नपुगायो भने चाहिँ उसको चाहिँ एउटा शरीर कुहिएर जाने अवस्था थियो। हस्पिटलले 40,000 पैसा सकिएपछि तिमी घरमा गएर रेस्ट गर भनेर पठाइदिएछ किर्तिपुर हस्पिटलले होइन। आज हजुरले यतिसम्म गरेर उहाँहरूलाई त सक्दो सुविधा दिएर राख्नु भएको छ, मिडिया गुहार्नु भएको छ। सायद त्यो हस्पिटलले मिडिया गुहारेको भए आज त्यो दिदीको त्यस्तो अवस्था पनि आउँथेन होला। यो हजुरले एकदमै राम्रो काम गर्नुभएको छ। यो हस्पिटलप्रति म चाहिँ एकदम आभार प्रकट गर्दछु होइन, एकदमै धन्यवाद दिन चाहन्छु हजुरहरूलाई। साथसाथै अहिले चाहिँ उहाँको अहिलेसम्मको बिल कति आइरहेछ?
बिलिङ त भइसकेको अवस्था छैन, तर अन्दाजी 3 लाखको हाराहारीमा आउँछ, अन्दाजी भन्नु पर्यो।
त्यसमा के कति डिपोजिट यसमा छ?
त्यसमा 1.5 लाख रुपियाँ पहिला नै डिपोजिट गर्नुभएको थियो, त्यो चाहिँ पहिलाकै डिपोजिट हो।
हजुर हजुर
त्यसपछि उहाँले आरआर सिस्टमले नै गरेर जानुभएको हो, तर त्यसपछि चाहिँ सम्पर्कविहीन भइदिएर अब न चाहिँ फोन उठाउनुहुन्छ न 1 रुपियाँ थप्नुहुन्छ।
हजुर
हाम्रो चाहिँ प्रत्येक 5-5 दिनमा चाहिँ पैसा थप्ने सिस्टम थियो।
हजुर
15 गते फेरि 4.5 लाख हुन पुग्छ एभरेजमा चाहिँ।
हजुर
हाम्रो चाहिँ के त 15 दिनमा 4.5 लाखको बिल आउँछ। अहिले मिडियामा देखाएको छु कि 18 दिनमा 40 लाख आयो भन्छन्, हामी कहाँ चाहिँ 25 देखि 35 हजार रुपियाँ पर डे आइसियुमा बस्दाखेरि त्यो चाहिँ सम्पूर्ण कुराहरूको, अक्सिजनको भयो, डक्टर राउन्डको भयो, ल्याब टेस्टको भयो, एक्सरेको भयो, सम्पूर्ण कुराहरूको एभरेजमा चाहिँ के त 30-35 हजार म्याक्सिमम्, थोरैमा 20-25 हजार रुपियाँ बिल आउँछ।
हजुर हजुर
त्यसले गर्दा फेरि उहाँको चाहिँ हामीले 5-5 दिनमा 1.5-1.5 लाख रुपियाँ लिने सिस्टम थियो। पहिलो 5 दिनको उहाँले दिनुभयो र दोस्रो 5 दिनको माग्दा फेरि उहाँ सम्पर्कविहीन हुनुभयो। अब अहिले तेस्रो 5 दिनकोमा चलिरहेको छ, 12-13 दिनमा चलिरहेको छ अहिले। गर्दाखेरि 3-3.5 लाख हाराहारीमा बिल भएको छ। त्योभन्दा पनि के त उहाँ सम्पर्कमा आइदियो भने हामी पनि छुट गर्छौँ होइन।
एकदमै
पैसा नहुनेको लागि म आफै व्यक्तिगत म 40,000 रुपियाँ म छुट गर्छु, म पैसा दिन्छु होइन।
एकदमै।
तर के त कम्तीमा पनि आएर आफ्नो बुवा आमा होइन, आफ्नो नाता गोता भनेर चाहिँ उहाँले चाहिँ एउटा राम्रो रेस्पोन्स गरिदिनु भयो भने मलाई लाग्छ त्यो सबैभन्दा राम्रो हुने थियो।
पक्कै पनि उहाँको छोराले यद्यपि हामीलाई सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भने होइन, तपाईँले यो गरेको काम के छ भने एकदमै तपाईँ आफ्नो ठाउँमा अप्ठ्यारोमा पर्नुभयो होला, अलग कुरा हो, त्यो कुरा पनि हामीसँग राख्नुहोस्, हामी पनि मानवै हौँ, बुझिहाल्छौँ कुरा होइन। त्यो कुरा राख्ने हो, यस्तो पऱ्यो मलाई र यस्तो परिस्थिति परेको हुनाले म आउन सकिनँ, उपस्थित हुन सकिनँ, यद्यपि तपाईँको केही छ भने राख्नुहोस्, म पनि भन्न चाहन्छु। होइन भने यसरी उल्टै हस्पिटलमा ल्याएर एडमिट गराउने, प्लस फेरि उल्टै हस्पिटललाई धम्की दिने, प्रशासनलाई धम्की दिने, उहाँले चाहिँ एकदम गैर कानुनी काम गरिराख्नु भएको छ। आफ्नो बाबामा होइन भने होइन भन्नुहोस्, आएर क्यामेराको अगाडि मेरो बाबामा होइन भन्नुहोस्, हो भने चाहिँ शब्द गर्नुहोस्, नसके हामी सहयोग गर्छौँ होइन। अब अन्त्यमा छौँ सर, कसैले केही सोध्न चाहनुहुन्छ भने सोध्नुहोस् होइन।
एकैछिन है, मैले सोधेँ सर, त्यसो भए अब चाहिँ हजुरहरूको प्रोसेस के हुन्छ त? यतिका बेरसम्म त राख्नुभयो, अघि पनि हजुरले भन्नुभयो रिकभर भइसकेको छ, उहाँहरूलाई चाहिँ गए पनि हुन्छ भन्ने जस्तो एउटा तपाईँको भाव भयो होइन। यो अवस्थामा चाहिँ अब तपाईँको फर्दर हुन्छ नि, अबको प्रोसेस चाहिँ के गर्नुहुन्छ त?
होइन, गए नै हुने अवस्था भइसक्नु भएको छैन, अक्सिजन दिइराखेको छ, तर पहिलाको भन्दा धेरै राम्रो भएको छ, 50% राम्रो भइसकेको छ। पहिला 90% क्रिटिकल हुनुहुन्थ्यो भने अहिले 50-50मा हुनुहुन्छ होइन। भनेको मतलब धेरै राम्रो भइसकेको अवस्था छ।
अहिले घन्टामा कति अक्सिजन युज भइरहेको छ?
उहाँलाई 5को दरले लगाएका छौँ, यसको मतलब 3 घन्टालाई पुग्छ एउटा ठुलो सिलिन्डरले।
होइन, अबको प्रोसेस चाहिँ एकचोटि भनिदिनुहोस् न, उहाँको त आउनु होला नआउनु होला?
अबको प्रोसेस भनेको यदि काहीँबाट कतैबाट राहत भएछ भने आफ्नो ठाउँमा राम्रै भयो होइन।
औषधि।
यदि काहीँबाट कतैबाट भएन भने पनि एउटा मानवीय नाताले हस्पिटलले सक्दो छुट गर्नेछ होइन। अब काहीँ कतै कतै दाताहरूबाट सहयोग हुन्छ भने आफ्नो ठाउँमा ठिक छ, नभए मैले 40,000 रुपियाँ त मैले भनिसकेँ, हस्पिटलले डिस्काउन्ट गरिदिने अथवा सहयोग गरिदिने त्यो पनि मैले बाचा गरिसकेको छु होइन। बिरामीको अवस्था सुधार भएको छ, नयाँ जीवन पाउनु भएको छ भने त्यस्ता मान्छेलाई फेरि टर्चर दिएर पैसैको लागि त हामीले हस्पिटलले गर्दैन यो कुरा चाहिँ होइन। विगतमा पनि धेरै मान्छेहरूलाई हामीले सहयोग गरेकै हस्पिटल हो।
अब कति दिन राख्नुहुन्छ त त्यसो भए यहाँ?
यो चाहिँ डक्टरसँगै
अब यो मिडियामा यो कुरा आइसकेपछि उहाँको छोरा आउनु हुन सम्भवतः आउनु होला, यदि आउनु भएन भने हजुरहरूको यो राख्ने क्रम चाहिँ कति दिनसम्म जारी रहन्छ?
उहाँलाई अब डक्टरकै सल्लाह अनुसारले मेडिसिन उहाँको डोज पुरा नहुँदासम्म त राख्नै पर्यो। डोज पुरा कति दिनमा हुँदो रहेछ त्यो पनि हामी बुझ्नेछौँ। हामी म्यानेजमेन्टको परियो होइन, मेडिकल पर्सनलाई त्यो सोधेर हामी राख्नेछौँ र उहाँलाई विश्व नहुँदासम्म हामी राख्ने चाहिँ हाम्रो बाचा छ। उहाँलाई विश्व बनाएर एउटा नयाँ जीवन दिएर त्यही अनुसारले पठाउने चाहिँ हाम्रो इच्छा छ।
अनि अब तपाईँले जस्तो अघि भन्नुभयो नि, उहाँको छोरालाई तपाईँहरूको तर्फबाट फोन गर्दाखेरि जुन धम्की आयो भन्नुभयो नि, कस्तो खालको धम्की आयो?
मानव अधिकार हनन भयो अरे, उहाँलाई फोनमा टर्चर गर्यो अरे होइन। अब मलाई मतलब छैन होइन, म मेरो बाउ होइन भने जस्तो गरेर त्यसरी अलिकति रुडली हिसाबले होइन,
यदि उसको बुवा होइन भने उसले किन ल्याएर यहाँ हस्पिटलमा एडमिट गरायो त?
त्यो चाहिँ उहाँले एउटा फेक कुरा गरिरहनु भएको छ। एडमिट गर्दादेखि लिएर डिपोजिट किन गर्नुभयो सबै कुरा उहाँले गरेको हो होइन, सुरुको अवस्थामा उहाँले गरेको हो। उहाँको आमा पनि यहीँ हुनुहुन्छ, आमासँग नि केही कुरा बुझ्नुहोस् होइन।
ठिक छ, आमासँग हामी पछि जान्छौँ र पहिला हजुरसँगै के कुरा सोध्न चाहन्छु भने जुन तपाईँको हस्पिटलमा तपाईँको त्यो बिरामी आउनुभयो बुवालाई होइन, तपाईँले आजभन्दा एक हप्ता पहिला मलाई इन्फर्म पनि गर्नुभएको थियो, यस्तो यस्तो बिरामी आउनुभएको छ, केही सहयोग हुन्छ भनेदेखि ल तपाईँहरूले गर्नुहोस् भनेर मलाई भन्नुभएको थियो होइन। अनि मैले चाहिँ अहिले यो जुन हस्पिटलमा बेडहरू मिलाउने काम गरेको भएर मैले विभिन्न हस्पिटलमा फोन गरेँ। मैले पनि गभर्मेन्ट हस्पिटलको लागि टार्गेट बनाएर मैले ट्रमामा पठाउनको लागि अहिले पनि ट्रमामा म लगेर राख्न कुरा भइरहेको छ उहाँ। यदि तपाईँलाई यदि अप्ठ्यारो त्यस्तो अप्ठ्यारो परेको छ भने के ट्रमामा रिफर गरौँ त?
अब उहाँहरूको इच्छा अनुसार पहिला पनि सरकारी हस्पिटलमा पठाउने भनेकै हो हामीले, त्यो बुझ्न सक्नुहुन्छ। अब त्यसरी उहाँहरूको इच्छा अनुसार जानुहुन्छ त हामीले चाहिँ रोक्ने कुरा आएन होइन। उहाँलाई मेगामै मेरो राम्रो भइरहेछ, रिकभर भइरहेछ, उहाँलाई विश्व भइरहेछ, अन्त लान्न भनेको कारणले गर्दा हामीले यहीँ नै उपचार गरिराखेका छौँ। अब यदि अझै धेरै धेरै दिन बस्नुपर्ने, छोराले पनि नहेर्ने हो त्यो अवस्थामा आयो भने त्यो सोच्नुपर्ने कुरा आफ्नो ठाउँमा छ।
त्यस्तो यदि केही परिहाल्यो भने तपाईँहरूले सम्झिनुहोस् होइन, त्यसको लागि हामी छौँ र हामीले सक्दो प्रयास गर्छौँ कि ती बुढा बुवालाई हामी के गरे हुन्छ, कसरी हुन्छ, हामी यो सिचुएसनबाट, हामी यो अप्ठ्यारोबाट पार गरौँ। र भन्छन् सबैले मेगा हस्पिटल मेगा हस्पिटल होइन, र किशोरजङ राणा जो आफैमा दिलदार हुनुहुन्छ तपाईँ होइन, तपाईँ अहिले जुन खान नपाएको व्यक्तिहरूलाई खाद्यान्न वितरण गरेर पनि हिँडिरहनु भएको छ सडकमा। अस्ति मात्रै एकजना बहिनीको सुनिता राणा,
सङ्गीता राणा, सङ्गीता
सङ्गीता सङ्गीता राणा
सङ्गीता राणालाई, सङ्गीता बहिनीलाई त्यो बेलामा हामीले एडमिट गराएको हो यहाँ होइन। एडमिट गराउँदाखेरि उहाँको चाहिँ 1,37,000 कतिको बिल उठेको थियो। त्यसमा पनि तपाईँले पुरै बिचरा त्यो बहिनीको विदेशबाट कमाएर लिएर आएको पैसा एक दुई एक 10-12 रुपियाँ 10-15 रुपियाँ जम्मा गरेको पैसा है किशोर सर, मैले भनेर हजुरलाई इन्फर्म गरेको थिएँ। त्यही अनुसारले तपाईँले त्यही कुरालाई मनन गरेर बिचरा बहिनीको एक पैसा नलिकन फ्री पनि गरिदिनु भएछ। र मैले अहिले प्रत्यक्ष देखि पनि तपाईँको मेगा टूमा पनि जस्तो आजदेखि सबै जो कोभिडमा परेको बिमारी हुनुहुन्छ उहाँहरूलाई फ्री ट्रिटमेन्ट गरिदिन्छौँ, खाना बस्नको व्यवस्था सुद्धा छ है भनेर तपाईँले जुन कुरा भनिरहनु भएको छ नि, त्यो तरिका जुन तपाईँले गरिरहनु भएको छ, तपाईँले यो पुण्य कमाउने काम जुन गर्नुभएको छ नि, त्यसमा हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ।
चन्द्र विशी,
त्यस्तो जसले गरिरहेको त्यो काम गरिरहेको छ त्यसलाई चाहिँ भगवान्ले पनि माथिबाट हेर्नुहुन्छ, हेर्नु चाहिँ त्यो चाहिँ 100% हो।
पक्कै पनि
त्यो चाहिँ म विश्वास छु, हामी सबै विश्वास छौँ। र आज हामी यहाँ यो तपाईँको हस्पिटलमा आएर यति कुरा गर्नलाई तपाईँसँग जुन कुरा हामीले उ गऱ्यौँ, यो हामीले बाहिर ल्याउने कोसिस गर्दछौँ होइन। त्यो बाहिर ल्याइसकेपछि अलिकति दर्शकवृन्दहरूले के सोचिदिनु पर्यो भने मेगा हस्पिटल भनेको यस्तो हस्पिटल रहेछ है, त्यहाँ चाहिँ यस्तो जस्तो व्यक्तिलाई पनि गएर ट्रिटमेन्ट पाउँछ, राम्रो पाउँछ भनेर त्यो चाहिँ म्यासेज जाओस्, यही भन्न चाहन्छु म।
हो।
र यसको सिलसिलामा हामी अब जुन बुवा को कान्छी श्रीमती भन्नुभयो नि तपाईँले, हामी उहाँसँग केही कुरा छौँ र पछि तपाईँसँग जोडिने बाचा गर्छौँ। हजुर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। हजुर, आराम।
अनि सुन्नुहोस् न, तपाईँ चाहिँ कान्छी श्रीमती, तपाईँको जस्तो जेठी चाहिँ उहाँ बित्नुभयो अरे,
हजुर, जेठी श्रीमती चाहिँ बाथरुममा नुहाउन जानुभयो अरे।
नाम पनि भनिदिनुहोस् है त।
मेरो नाम चाहिँ उमा काफ्ले। अनि उहाँको पहिलाको श्रीमती चाहिँ बाथरुममा नुहाउन जाँदाखेरि लडेर टाउको ठोकियो अरे। ठोकिँदाखेरि टिचिङ हस्पिटल लैजानु भएछ। अनि त्यहाँ अपरेसन गर्नुभएछ टाउको। अपरेसन गर्दाखेरि बिग्रियो। औषधि उपचार गर्दा गर्दै 6 महिना 18 दिनसम्म टिचिङ हस्पिटलमा राखेर अनि उहाँ बित्नु भयो। बित्नु भएपछि अनि मृत्यु दर्ता कागज धरी बनेको छ। अनि त्यो बनेपछि मात्रै मलाई बिहे गर्नुभएको। त्यही पनि मेरो श्रीमान यहाँ काठमाडौँको, म एउटा गाउँ गोर्खाको उता घेम्पेसालको हो। त्यसपछि मैले उहाँको सम्पत्ति देखेर म आएको पनि होइन, अनि उहाँले मलाई देखेर ल्याउनु भएको पनि होइन, उहाँको आफन्तले मलाई पावर दिनुभएको हो।
होइन नरुनुहोस्, नरोइकन भन्नुहोस्, तपाईँ नरुनुहोस्, नरोइकन भन्नुहोस्,
नरुनुहोस् नरुनुहोस्, त्यत्रो उस बसिरहेछ, यसो मद्दत गर्नु।
भन्नुहोस् दिदी, भन्नुहोस्।
होइन भन्नुहोस्, नरुनुहोस्, के नरुनुहोस्, तपाईँहरूको त्यस्तो समस्याको समाधान हामी गर्छौँ, नरुनुहोस्।
अनि त्यसपछि लिएर आएपछि उसले सधैँ मलाई एकदम नराम्रो हिसाबले हेर्ने, खुकुरी लिने, तँलाई मारिदिन्छु त्यही छोराले।
कसले? छोराले, अहिलेको छोराले।
अहिलेको छोराले?
पहिला पनि मलाई त्यस्तो गरेको।
तपाईँको जेठीपट्टिको छोराछोरी कतिजना छ?
त्यति एउटा छोरा हो,
एउटा छोरा मात्रै।
अनि तपाईँपट्टिको
दुई भाइ छोरा थियो, दुई भाइ छोरा थियो, एक भाइ छोरा इनारमा परेर बित्यो, आफ्नै त्यही धुलराको इनारमा 21 वर्षको छोरा।
ए
अनि यो चाहिँ कान्छो छोरो हो उहाँपट्टिको, जेठीपट्टिको कान्छो।
कान्छो छोरो, ठिक छ, उहाँलाई पनि हामी आवश्यक कारवाही गर्छौँ, त्यो हाम्रो वचन हो।
अनि
अनि तपाईँपट्टिबाट बच्चा कति छ?
मबाट एउटा छोरा एउटा छोरी छ। छोरा 12.5 वर्षको छ, छोरी 14.5 वर्षको छ।
ए अनि अब तपाईँको इच्छा के हो त? त्यो छोरो आइदियोस्, केही गरिदियोस् भन्ने हो, अथवा तपाईँले मलाई यो हस्पिटलले राम्रोसँग मेरो बुढाको श्रीमानको उपचार राम्रो गरिदियोस् भन्ने छ, उपचार गरेर फेरि उसमा पठाइदियोस् भन्ने छ, के छ तपाईँको इच्छा?
अब म चाहिँ यो कुराहरूमा म केही जान्दिनँ। यतिन्जेल चाहिँ हामी मेरो श्रीमान चाहिँ पाटन हस्पिटलमा लग्यौँ। अनि त्यहाँ चाहिँ त्यहाँको डक्टरले चाहिँ आइसियुमा लैजा भने, अनि मैले यहीँ आइसियु मिलाइदिनु, हामीसँग पैसा छैन त्यति, हामी अब प्राइभेट हस्पिटल जाँदाखेरि हामी सक्दैनौँ त्यति भनेर भने। डक्टरहरू त अब कुन कुन हुनुहुन्थ्यो मलाई थाहा छैन, म चिन्दिनँ, सबै ऊ लगाएको डक्टरहरू हुनुहुन्छ अहिले होइन, कुन डक्टरले भन्नुभयो। अनि त्यसपछि अनि मैले छोरालाई भनेँ, ल बाबु अहिले दिन बेलुका पनि उसैले ल्याएर त्यहाँ पाटनमा भर्ना गरिदिएको। मैले बेलुकी बाबालाई त यस्तो अलिक गाह्रो भएको छ के गर्ने भनेर फोन गरेँ। ल मेरो बाबुलाई तुरुन्तै हस्पिटल लैजा, म यताबाट त्यहाँ आउँछु, मेरो बाबुको लागि त्यहाँ केही भइहाल्यो भने चाहिँ तेरो तिनजनाको लास पारिदिन्छु, तैँले पहिल्यै चिनेकी छैनस्, तैँले मलाई पहिला के के कुरा तँ याद राख, मैले भनेको कुरा मैले गरेको कुरा तँ सम्झी, तेरो तिनजनाको चाहिँ म लास पारिदिन्छु त्यहाँ मेरो बाबुलाई केही भयो भने भनेर उसले त्यसो भनेपछि अनि मैले त्यो अघि आउनुभएको थियो नि एकजना छिमेकी, अनि उहाँलाई भनेर अनि मैले हतार हतार अनि पाटन हस्पिटल लगेँ। बेलुका 10 बजे शुक्रबार, हामी यहाँ 9 गते आएको, त्यो 8 गते
तिनजनाको लास फाट्छु भनेको त कुन यही छोराले?
यही छोराले पहिला पनि उसले अब त्यस्तो खुकुरी लिएर मलाई मार्छु काट्छु भनेर ऊ हिँडेको, अनि कोठा बस्ने मान्छेले समातेर अनि चक्रवर पुलिस चौकीमा लगेर राखेको पहिला पनि, त्यो पहिलाको छोरालाई पहिला पनि त्यस्तो गरेको हो नि त
कसलाई? छोरालाई? ए अनि उसले के उसको त्यो बुवाको सम्पत्ति चाहिँ उसले आफूले आफ्नो नाममा कसरी गर्यो त?
गर्यो। अब मलाई थाहा नै छैन कति अब बुवालाई चाहिँ लगेर गर्यो, तर कति बेला उसले
बुवाको स्वीकृति बिना गरेर त उसको बुवाले
ठगायो,
गर्यो त्यो मलाई थाहा छैन।
ठगायो। सम्पत्ति त हजुरले पनि पाउनु पर्ने हो नि त।
अनि पाटन हस्पिटलबाट चाहिँ कहिले ल्याउनु भयो त?
पाटन हस्पिटलबाट यहाँ 9 गते लिएर आयौँ।
मेगा हस्पिटलमा कसरी ट्रान्सफर गर्नुभयो?
पाटन हस्पिटलबाट चाहिँ एकदम गाह्रो अवस्था थियो।
12 गते ल्यायो, 12 9 गते ल्यायो।
यहाँ ल्याएपछि चाहिँ यहाँको सरहरूले, यहाँको डक्टर सिस्टरहरूले चाहिँ एकदमै राम्रो, यहाँको जस्तो डक्टर सिस्टरहरू यहाँको सरहरू चाहिँ मैले अन्त देखिनँ। किन पहिला पनि म मेरो श्रीमान हार्ट एट्याक हुँदा गङ्गालाल हस्पिटल पनि गएँ होइन। अब पहिला पनि मेरो श्रीमान अब यस्तो सानोतिनो बिमारी त भइरहनु भएको, मैले नै गरिरहेँ दुःखसुख, म अर्काको घर घरमा काम गर्छु।
ए नरुनुहोस्, नरुनुहोस्,
नरुनुहोस् न दिदी, हामी छौँ तपाईँको साथमा, नरुनुहोस्।
अहिले चाहिँ बिरामीलाई ठ्याक्कै भएको चाहिँ के भएको चाहिँ के त्यो पनि भन्नु।
अनि त्यसपछि यहाँ ल्याएँ, अनि मैले बाबु यस्तो भयो भनेर फेरि भने भन्दाखेरि ल छिट्टो गङ्गा के अरे पाटन हस्पिटल लिएर हिँड्नु, मेरो बाबुलाई केही भयो भने म तेरो तिनजनाको म छोड्ने छैन, तेरो तिनजनाको म लास पारिदिन्छु, तैँले पहिलाको याद गर, पहिला मैले के गरेको थिएँ त्यो सम्झी भनेर भन्यो मलाई।
अहिले ठिक छ, त्यो होला ठिक छ। अनि अहिले बिमारीलाई कस्तो छ?
अहिले बिमारी एकदमै यहाँको मिहिनेत, यहाँको डक्टर सिस्टर, यहाँको सरहरूको मिहिनेतले एकदमै बिमारी उठ्ने हिँड्ने खाने बोल्ने हुनुभएको छ। हिजोबाट अक्सिजन पनि डक्टरले हटाइदिनु भएको छ।
अनि बिरामीलाई भएको के हो, खास के रोग हो?
बिमारीलाई भएको चाहिँ बुधबारसम्म उहाँ ठिकै हुनुहुन्थ्यो। अनि बिहिबार बेलुकीबाट चाहिँ उहाँ हात खुट्टा लुलो भयो भनेर सुत्नुभयो। ज्वरो पनि आएन, टाउको पनि दुखेको होइन, उहाँलाई सिर्फ हात खुट्टा लुलो भयो भनेर उहाँ टोइलेट जान, उठ्न, हिँड्न, बोल्न सक्नु भएन, अनि खान सक्नु भएन।
उहाँलाई कोभिड लाग्यो?
हजुर। अनि पाटन हस्पिटल जचाउँदाखेरि त्यही भन्नुभयो।
कोभिड लागेको थियो। ए
अनि भनेपछि यहाँ ल्यायौँ, यहाँ ल्याएपछि धेरै राम्रो, धेरै राम्रो उठ्न, अब त्यस्तो अब मैले पहिला देख्दाखेरि चाहिँ उहाँ बच्नुहुन्छ जस्तो मलाई पनि लागेको थिएन।
अनि अहिले कोभिड नेगेटिभ आइसक्यो, कोभिड नेगेटिभ
अनि तर यहाँ ल्याएपछि यहाँको डक्टर सिस्टर, यहाँको सरहरूले चाहिँ धेरै केयर, धेरै राम्रो गरेर उहाँ थोरै दिनमा पनि त्यति धेरै उमेरको मान्छे हुनुहुन्छ, 75 वर्षको हुनुहुन्छ अहिले मेरो श्रीमान।
कति उमेरको हुनुभयो? हजुर,
अनि त्यति अब अहिले हामी 12 दिन भयो, 12 दिनमा नै उहाँको चाहिँ एकदमै धेरै सुधार, अरू बिमारी भन्दा पनि, तर मेरो बिमारीलाई उहाँले चाहिँ यो एउटा पीडित नारी रहेछ भनेर उहाँले चाहिँ धेरै केयर गरिदिएको कारण चाहिँ मेरो श्रीमान छोटो समयमा नै उठेर छिटै बोल्न हिँड्न गर्न सक्नुभयो। हिजोबाट अक्सिजन पनि डक्टरले छुट्याइदिनु भयो। अब 2-4 दिन अब राखेर हेरौँ, अनि कस्तो हुन्छ, ठिक भयो भने चाहिँ घर पठाउँछौँ भनेर हिजोको उमासम्म चाहिँ त्यो भन्नुभयो।
डाक्टर साहबले त्यो भन्नुभएको छ। अनि तपाईँको बिमारीलाई यो कोभिड फेरि टेस्ट गराएर नेगेटिभ आइसक्यो?
हजुर, हिजो गराएको, हिजो नेगेटिभ नै आइसक्यो।
आइसक्यो।
हजुर।
भनेपछि अहिले खाना खानुहुन्छ अलिअलि?
हजुर, अलिअलि खाना खानुहुन्छ बिहान बेलुकी, त्यति धेरै मन त गरेर खानुहुन्न, तैपनि अब मैले कर गरेर अलिअलि चाहिँ आफ्नो उसले चाहिँ अलिकति चाहिँ खानुहुन्छ, ए दुई चार गाँस चाहिँ राम्रोसँग खानुहुन्छ।
खाना खानुहुन्छ?
भनेपछि खानाको लागि पनि सबै यहीँबाट सुविधा दिइराख्नु भएको छ सरहरूले?
खाना चाहिँ उहाँको घरबाटै आइरहेको छ, नजिकै घर छ,
मैले नै काम गर्ने ठाउँमा गएर भनेर चाहिँ मेरो श्रीमान यस्तो भयो भनेर।
उहाँ तपाईँको आफ्नै घर हो कि यहाँ
होइन कोठामा
यो त बालमा
कोठामा बस्नुहुन्छ, बाला बस्नुहुन्छ?
त्यही त पहिलाको घर त ऊ भयो, 12 आना जग्गा थियो, 8 आनामा भएको घर चाहिँ त्यो छोरा लियो, 4 आना जग्गा चाहिँ मेरो श्रीमानले बेचेर ऋण तिर्दिएर अनि त्यो पैसाले अहिलेसम्म अब यताउति अब श्रीमान कतिचोटि बिमारी हुनुभयो, मैले अहिले भने अब मेरो बच्चाहरू सानो साना अनि फेरि सुत्केरी, अनि त्यो अवस्थामा चाहिँ हामीले औषधि उपचार गर्दा त्यो चाहिँ सिद्धियो।
हस् त।
अब अहिले चाहिँ म के भन्न चाहन्छु, उसले सधैँ अब हस्पिटलभरि धरी त्यसरी धम्काउँछ, मलाई पहिला त्यस्तो गरिसकेको हो, फेरि पनि उसले भनेको छ, अनि मेरो 3 जनाको चाहिँ म सुरक्षा पनि पाऊँ।
भनेपछि तपाईँले को चाहना चाहिँ अब मेरो हस्बेन्डलाई श्रीमानलाई त निको हुन्छ नै हुन्छ, तर हाम्रो पनि सुरक्षा, ज्यानधनको सुरक्षा हुनु पर्यो भन्ने कुरा तपाईँको भनाइ नि त।
हजुर। हजुर, किन उसले त्यस्तो गरे पनि हो पहिला, अहिले पनि उसले बोल्यो, अब यत्रो हस्पिटल धरी उसले बोलेछ भनेदेखि उसको निम्ति त म त एउटा केही पनि होइन छ नि, अनि उसले त मलाई।
होइन ठिक छ, त्यो तपाईँले चिन्ता गर्नु पर्दैन, त्यसको लागि के राज्य छ, कानुन छ होइन, तपाईँले त्यति पिर लिनु पर्दैन। त्यसको लागि जो जसले जहाँबाट लड्न सकिन्छ हामीहरू बढी लडौँला, त्यसको लागि तपाईँहरू नगर्नुहोस्। तपाईँको अन्तिममा केही भन्ने इच्छा छ?
मेरो केही कुराहरू राख्न म चाहन्छु।
भन्नुहोस्।
अब जुन दिन उहाँहरू आउनुभयो त्यो दिनको अवस्थामा 90% क्रिटिकल मैले भनिसकेँ, 10% मात्र बाँच्ने आशा थियो कि पाटन हस्पिटलले पनि के त क्रिटिकल अवस्था छ, हामी कहाँ हुँदैन भनेर पठाएको अवस्था हो। र उहाँहरू रुँदै भौतारिँदै आउनुभयो, सिस्टम अनुसारले नै बस्नुभएको थियो। तर के त सिस्टम अनुसारले बसेर उहाँ त्यसरी भाग्नुहुन्छ भने त्यो एकदमै नराम्रो कुरा। र त्यसरी चाहिँ उहाँको छोरा जो चाहिँ साँच्चीकै आफ्नै बुवा हो भने त्यो अपराधै हो भन्छु म। आफ्नो बुवालाई त्यसरी चाहिँ लथालिङ्ग त्यसरी व्यवहारिक हिसाबले छोडेर भाग्नु एकदमै नराम्रो हो। त्यसले गर्दा उहाँलाई जसरी हुन्छ पैसा नतिरुन् बरु, तर के त हामीले ल्याएर एकचोटि उभ्याएर उहाँलाई चाहिँ के त केही न केही हामीले चाहिँ कुरा गर्नै पर्ने हुन्छ। र मैले के भन्न चाहन्छु भन्दा उहाँ बुवा 75 वर्षको, उहाँ भनेको वृद्ध न कि हाम्रो चाहिँ बुवा बाजेको उमेरको हुनुहुन्छ, उहाँ हाम्रो पुर्खा हो। पुर्खालाई सम्मान स्वरूप हामीले भोलिको दिनमा पनि लागेको उपचारहरू गर्दै जान्छौँ। ठिक छ, कहीँबाट पैसा आएन भने पनि पैसा आउने आशाले मात्र उपचार गरेको होइन। मैले उहाँलाई भनिदिएको छु, तपाईँले एक रुपियाँ पनि मलाई दिनु पर्दैन, उहाँलाई मैले भनिसकेको छु। तर के त भन्दा उहाँले कहीँबाट ल्याउन सक्नुहुन्छ, छोरालाई ल्याउन सक्नुहुन्छ भने हस्पिटल हो, यो पनि एउटा संस्थाले आफ्नो ठाउँमा 40-50 हजार रुपियाँ डिस्काउन्ट गर्ने कुरा थियो। र अझै पनि म के भन्न चाहन्छु भन्दा यसै मिडिया मार्फत कहीँबाट केही राहत नआए पनि पचासौँजनालाई निःशुल्क उपचार गरेको यस परोपकारी मेगा हस्पिटलले उहाँको सम्पूर्ण उपचार निःशुल्क नै गरिदिनेछ। र त्यति मात्र होइन कि मेगा हस्पिटलमा अन्य व्यक्तिहरू जो चाहिँ के त सडकमा हिँड्ने मनोरोगीहरू, न कि कयौँ कसको छोरा कसको बुहारी कसको बुवा केही पनि थाहा नपाएका व्यक्तिहरू त्यसरी चाहिँ के त अलपत्र परेर बसेका, न कि रातिको अवस्थामा आगो तापेर बस्दा अर्को चाहिँ केटा मान्छेले रेप गरेर चाहिँ एचआइभी लगाइसकेका आइमाईहरू, त्यहाँबाट जन्मेका बच्चाहरूलाई धरी मेगा हस्पिटलले 48 जनालाई चाहिँ के त उद्धार गरेर चाहिँ उपचार गरिसकेको हस्पिटल हो। त्यसले गर्दा फेरि भोलिको दिनमा पनि यस्ता व्यक्ति कोही अलपत्र परेर बसेका छन् भने पैसाको कारणले गर्दा उपचार गर्न नपाएर, होइन पैसैकै कारणले औषधि किन्न नपाएर मरणको शिकारमा पर्नु भनेको त्यो अपराध हो। त्यस्ता व्यक्तिलाई हामी फ्रीमा उपचार गर्नेछौँ, यसै मिडिया मार्फत भन्छौँ। र वृद्ध वृद्धा भनेको हाम्रा पुर्खा हुन्, उहाँहरूलाई हामीले सम्मान गर्नुपर्छ। र विश्व भएर गइसकेका कोही वृद्ध वृद्धा बुवा आमाहरू हुनुहुन्छ भने होइन, जस्तै इक्जाम्पलको लागि हामीले 700 रुपियाँमा हामीले चाहिँ अल्ट्रासाउन्ड गर्छौँ। वृद्ध वृद्धा बुवा आमा त्यस्ता कोही व्यक्ति हुनुहुन्छ र कोभिड भएको तर के त विश्व भएर नेगेटिभ आएर घर गएका व्यक्तिहरू र कोभिडले चाहिँ धेरैलाई सास फेर्न गाह्रो भइरहेको अवस्था छ, धेरैलाई हिँड्न तागत नआएको, हातखुट्टा लुलो भएको अवस्था छ, त्यस्ता व्यक्तिलाई फेरि चेक गर्न आउँछु भन्नुहुन्छ भने मैले भनिहालेँ 70 वर्ष कटेका वृद्ध वृद्ध बुवा आमालाई सम्मान स्वरूप 60% छुटमा सम्पूर्ण चेकअप डायग्नोस्टिक, मतलब यो हामीले ल्याबको टेस्टहरू, एक्सरेहरू, विभिन्न सिबिसीहरू सम्पूर्ण चेकअप चाहिँ के त 60% छुटमा वृद्ध बुवा आमाहरूलाई गर्नेछौँ। र कोभिडको महामारीले गर्दाखेरि देशै लथालिङ्ग भएको अवस्था छ होइन, सम्पूर्ण घरमा चाहिँ के त लक गरेर बसेको अवस्था छ, कोभिडले ढोका गोरो।
सम्बन्धीका कुनै पनि चेकअप, न कि कोभिडै नभएको बिरामीलाई पनि, न कि PCR चेकअपलाई पनि अहिले 2000 लिन्छन् भने हामी 1000 रुपियाँमा 50% छुटमा चाहिँ के त सम्पूर्णलाई उपचार गर्ने म यही मिडिया मार्फत बाचा गर्दछु। र त्यति मात्र नभइकन अन्य पनि मैले कुरा गर्न जान चाहन्छु कि पैसै नभएर अल्पत्र भएर के त विभिन्न ठाउँमा चाहिँ PCR positive आएका, यसको मतलब कोभिड लागेका व्यक्तिलाई 1 रुपियाँ पनि नलिकन, पैसा छैन भने 1 रुपियाँ पनि नलिकन सम्पूर्ण उपचार पनि हामी मेगा हस्पिटलको टिमले चाहिँ के त आजको दिनबाट लागू हुने गरी गर्ने बाचाका साथ सम्पूर्ण मान्छेहरूले चाहिँ के त बाँच्न पाउनुपर्छ। यो काम सरकारले गर्ने काम हो, तर के त हामी एउटा प्राइभेट हस्पिटल भए पनि केही जनतालाई, केही देशलाई सहयोग गर्न सक्छौँ कि भनेर एउटा चाहिँ के त सानो सहयोगको स्वरूप हामीले चाहिँ यो अभियान चलाएका छौँ। त्यस्ता व्यक्तिले यो मिडिया सुनेर बस्नुभएका छ भने कोभिडको कारणले गर्दा कोही पनि मर्न नपरोस्। 90% क्रिटिकल अवस्थामा 75 वर्षको बुवा मेगामा आउँदाखेरि हामीले नयाँ जीवन दिन सक्यौँ भने अन्य व्यक्तिलाई 100% सक्छौँ। हामीसँग एकदमै ठुलो सिनियर डक्टर हुनुहुन्छ, न कि चेस्ट रोग विशेषज्ञ, मतलब छाती रोग विशेषज्ञ पल्मोनोलोजिस्ट डाक्टर पङ्कज देव बडानारायण सरकारलाई भेन्टिलेटरबाट ब्याक गर्न सफल डक्टरले नै प्रत्यक्ष हेर्नुहुन्छ, लगायतका टिमहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि त्यस्ता व्यक्ति कसैले पनि के त पैसा नभएर मरणको शिकारमा पुग्न नपरोस्। त्यस्ता व्यक्तिलाई खाने, बस्ने, उपचार गर्ने, औषधि किन्ने, विभिन्न ल्याब टेस्ट गर्ने सम्पूर्ण निःशुल्क हुन्छ भन्दै यस मिडियाका हाम्रा राजन सर लगायत म्यामहरू सम्पूर्ण टिमलाई चाहिँ एकदमै धन्यवाद। Thank you.